नागरिकहरु निराश होइन, नागरिकहरु रिसले चुर भएको छ, नागरिकहरू असन्तुष्ट छ, यति धेरै रिसाएको छ, हामीसँग रिसाएको छ, हामी लुकाएर हुन्न, हामीसँग भयानक रिसाएको छ, रिसले चुर छ, एकदमै असन्तुष्ट छ। तर असन्तुष्ट र कोसँग हुन्छ? जोसँग अपेक्षा हुन्छ। कोसँग रिसाउँछ मान्छे? जोसँग आशा गरेको थियो त्यो भने अनुसारले पुरा भएन, रिसाएको छ। नागरिकको रिसलाई अब हामीले यहाँभित्र छट्टुहरू आएका छन्, यहाँभित्र यी टपरटुइयाहरू आएका छन्, सारा कुरा आएका छन्, तिनलाई छोडिदिउँ, हामी त्यतातिर नजाउँ। तर त्यो भन्दै गर्दा फेरि के मान्नुहुन्न भनेदेखि भने सामाजिक सञ्जाल वा अरू कुनैको प्रभावले मात्र होइन, हामीसँग रिसाएका छन्, हामीले मान्नुपर्छ। है, जस्तो आज नागरिकलाई के लागेको छ, सबैभन्दा बढी मान्छे केसँग रिसाएको छ? नेताहरूले आफ्ना बारेमा सोचे, आफ्ना परिवारका बारेमा सोचे, आफ्नो धन सम्पत्ति बढाउन लागे, आफ्नो घर भर्न लागे, यहाँभित्र घुसखोरी भएको छ, भ्रष्टाचार भएको छ, तपाईँ हामीले लुकाएर लुक्छ, मान्छेलाई लागेको छ नि त। तर म हेर्छु, हेर्नुहोस् त, तपाईँहरू यत्रो तल बस्नुभएको छ यहाँ, जस्तो म अहिले जिम्मेवारीमा छु, मैले कुनै गल्ती गर्छु, म वडा अध्यक्ष छु, मेयर छु, सांसद छु, पार्टीको मन्त्री छु, मैले कुनै गल्ती कमजोरी गरेँ, तर सारा गाली तपाईँले खानुपर्छ, सारा भारी तपाईँले बोक्नुपर्छ, देशभरिका पार्टीका साथीले बोक्नुपर्छ। त्यसो हामी छलफल गरौँ, त्यसो पार्टीको पोजिसन क्लियर बनाउँ। पार्टीको पोजिसन के कुरामा हो कि भ्रष्टाचार गर्ने कुरा, घुसखोरी गर्ने कुरा, यी जति पनि कुराहरू छन्, यी सबैको कुराहरूका सन्दर्भमा कुनै पनि पार्टीको सदस्यको यसमा संलग्नता भयो भनेर आयो भनेदेखि भने त्यसको भारी उसैले बोक्नुपर्छ,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यसको जिम्मा उसैले लिनुपर्छ। Nepali Congress party as a party हामी विधिको शासनमा, प्रेस स्वतन्त्रतामा, यो भ्रष्टाचारविहीन समाजमा, जवाबदेही शासनमा, यस्ता आधारभूत कुराहरूको सन्दर्भमा हाम्रो अनकम्प्रोमाइजिङ स्ट्यान्ड हुन्छ। नेपाली कङ्ग्रेस पार्टीले यसमा कोहीसँग सम्झौता गर्दैन, कहीँ गल्ती गर्दैन, व्यक्ति चुक्न सक्छ, कोही व्यक्ति प्रेस स्वतन्त्रताको कुरामा चुक्ला, कोही व्यक्ति भ्रष्टाचारको कुरामा चुक्ला, कोही व्यक्ति अरू सार्वजनिक जवाबदेहीका कुरामा चुक्ला, तर पार्टीको रूपमा चाहिँ हामी एक ठाउँमा हाम्रो पार्टीको पोजिसन यो रहन्छ भन्ने विषयका सन्दर्भमा हामीले ठिक ढङ्गले आफ्नो पार्टीलाई प्रस्तुत गर्न सक्नुपर्छ। दोस्रो कुरा भनेको डेलिभरी। यहाँ मान्य मन्त्रीजी हुनुहुन्छ, वडा अध्यक्षजी हुनुहुन्छ, म यहाँ आफै सांसदको जिम्मेवारीमा छु, यहाँ चाहिँ सांसद हुनुहुन्छ, हामीहरू कोही सांसद छौँ, कोही मन्त्री छौँ, कोही वडा अध्यक्ष छौँ। हामीले पाएको जिम्मेवारीबाट हामीले डेलिभरी गर्न सक्नुपर्छ। अनि यो बल्ल सुशीलजीले भनेको पार्ट आउँछ कि हामीले डेलिभरी गरेर मात्र हुँदैन, हामीले गरेको डेलिभरीको हामीले प्रचार प्रसार पनि गर्न जान्नुपर्छ। प्रचार प्रसार गर्न नजानेकै हो, हामीले बताउन नजानेकै हो। तर यो भन्दै गर्दा डेलिभरी गरेनौँ तर तल प्रचार प्रसार गरिदियो मात्र भनेर हुन्न। मञ्चमा बस्नेले डेलिभरी गर्नुपर्छ, मन्त्रीले डेलिभरी गर्नु पर्यो, वडा अध्यक्षले गर्नु पर्यो, मैले गर्नु पर्यो, हामीले काम गर्नु पर्यो, इमान्दारीपूर्वक तपाईँहरूले गरेको कामको बारेमा बताइदिनु पर्यो।